उन्नत मकै उच्च प्रविधि। मकै संसारकै पुरानो अन्न बाली मध्ये एक हो। हजारौं वर्षदेखि यो हाम्रो जीवनशैली, खाद्य संस्कृति र अर्थतन्त्रको अभिन्न हिस्सा रहँदै आएको छ। मकैको उत्पत्ति आजको मेक्सिकोमा भएको मानिन्छ। यो नेपालमा करिब 500 वर्ष अघि भित्रिएको थियो। अहिले यो हाम्रो दोस्रो मुख्य खाद्यान्न बाली हो। नेपालमा विभिन्न प्रजाति मकै पाइन्छन्। प्रत्येक प्रजातिका आफ्नै आफ्नै विशेषता छन्। मकै पोषणयुक्त खाना हो। यसमा कार्बोहाइड्रेट, प्रोटिन, भिटामिन बी र अन्य पोषक तत्त्व पाइन्छ। यो केवल खाद्य मात्र होइन, औद्योगिक प्रयोगका लागि पनि उत्तिकै महत्त्वपूर्ण छ। नेपाली कृषिमा एक ऐतिहासिक मोड हो प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाको मकै सुपरजोन कार्यक्रम, जसले कृषकलाई आत्मनिर्भर मात्र होइन व्यावसायिक समेत बनाएको छ। आर्थिक वर्ष 2073-74बाट सुरु भएको यो परियोजनाले उत्पादन र उत्पादकत्व बढाउन यान्त्रिकीकरण, बजारीकरण र प्रशोधनसम्मका सबै खाले पूर्वाधारमा जोड दिएको छ। दाङमा मकै सुपरजोन, तोरी जोन र मौरी जोन सञ्चालनमा छन्। सर्लाहीमा हिउँदे मकै व्यावसायिक खेतीले गाउँमै नगद कमाउने वातावरण बनेको छ। दाङको देउखुरीमा बर्खे, हिउँदे र बसन्ते गरी वर्षमा 3 पटक मकै फल्छ। 3800 हेक्टर क्षेत्रफलमा मकै खेती र 32,894 मेट्रिक टन उत्पादन हुनुलाई अभूतपूर्व उपलब्धि मान्न सकिन्छ। 50% अनुदानमा बिउ, सिड ड्रिल, ज्याप प्लान्टर जस्ता उपकरणले किसानको लागत 70% घटेको छ। किसान लक्ष्मी चौधरी भन्छन्, पहिले उखुमा घाटा हुन्थ्यो, अब मकैले घर चल्छ।
मेरो नाम लक्ष्मी कुमारी चौधरी हो। लम्ही नगरपालिका 8 सतबरिया गाउँ। मेरो खेती गरेको यो रामपुर हाइब्रिड 10 बिउको लागि गरेको 3 वर्ष भयो। पहिलो साल पनि ठिकै थियो, गएको साल पनि झन् राम्रो थियो।
हजुर।
यो साल अलि पानी परेर बाढी आयो अनि अलि राम्रो भएको छैन, त्यही पनि पोहोरभन्दा आधी एक कम छ।
हजुर।
पोहोर साल त धेरै फलेको थियो।
यो खेतीमा त्यो 50%मा चाहिँ जस्तै अब तपाईँको जग्गा यताउता तपाईँको भयो, अनि थप सरकारले चाहिँ के के दिइरहेको छ?
हजुर, बिउ दिइरहेछ अनि त्यो के भन्छन् पाइप पानी हाल्नको लागि, अनि मकै सुकाउन लागि किरपाल, टङ्की, औषधिहरू दिइरहेको थियो। अरूभन्दा ठिकै लागेछ, किनभने त्यसमा मेहनत पनि छ, अलि महँगो बिक्ने भएकोले अलि ठिकै लाग्छ। त्यही लेबर लगाएर खर्च सबै हिसाब गर्दा अलि अरू खेतीभन्दा फाइदै जो लाग्छ।
कस्टम हायरिङ सेन्टरले सामान्य किसानलाई पनि मेसिनबाट खेत जोत्न सहज बनाएको छ। यता सर्लाहीका कर्मैया, हजरिया, बरहथवा, मूर्तिया जस्ता ठाउँमा मकै किसानको रोजाइमा परेको छ। बिजुली मिटर, पम्पसेट, सोलर बोरिङको प्रयोगले पानीको लागत घटेको छ। पहिले 4000मा एक पटक पानी तानिन्थ्यो, अब त्यही पैसामा 4 पटक पानी तान्न पाइन्छ।
मेरो नाम सुधराम महतो हो। मेरो घर बर्थवा नगरपालिका वार्ड नम्बर 5 मा पर्छ। म खेतीमा आबद्ध छु। मेरो पेसा नै खेती हो। म खेती गरेको लगभग 10 वर्षदेखि खेती गरिरहेको छु। यसमा मकै, धान, उखु, केरा यही सब खेती गर्ने हो। करिब 10 वर्षदेखि गरे हो। पहिले गरे हो, खेती त गरे हो थिएन, तर मकै चाहिँ पहिले गरेको थिएन। मकै यसपालि मतलब यो 10 वर्षदेखि मकै चाहिँ गरिरहेको छु। पहिला त रेट पनि कम हुन्थ्यो, उपज पनि कम हुन्थ्यो। पछि यो प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाले जब विशेष छुटहरू सुविधाहरू दिन थाल्यो नि, त्यसपछि उपजमा पनि राम्रो भएछ हैन। जस्तै अब ट्र्याक्टर भयो, बिउ बिजनमा जस्तै यो रोप्ने मेसिन, मकै रोप्ने मेसिन भइदियो, मकै काट्ने मेसिन भइदियो, दाउनी गर्ने थ्रेसर भइदियो, यो सब आउँदाखेरि हामीलाई सजिलो भयो र बचत पनि राम्रो हुन थाल्यो।
अब आजभोलि चाहिँ मकै गर्दाखेरि फाइदा छ कि अरू खेती, अब मकै छोडेर अरू खेती गरौँ भन्ने?
मकै नै गर्ने हो। मकै खेती छोडेर अरू के गर्ने हामी? उखु छोडेर त मकै गरियो अनि मकैमा राम्रो छ।
होइन त।
यस्तो हो, हाम्रो संस्थाले पनि पाएको हो अनि संस्थाको माध्यमबाटै हामीले पनि पाएको हो।
हाम्रो जस्तै साना किसान कृषि सहकारी संस्था रहेछ, त्यसबाट चाहिँ एउटा ट्र्याक्टर, रोटाभेटर, थ्रेसर यो सब त्यो संस्थाको रहेछ। अनि त्यो संस्थाको हामीले युज गर्न पायो नि सुविधा रेटमा, त्यो पनि भयो। तपाईँको यता मोटर भयो, बोर्डिङ भयो हैन, पाइप जस्तै डेलिभरी पाइपहरू भयो, यो सब सुविधा हामीले पाएको हो।
80 देखि 100 क्विन्टल प्रति बिघा उत्पादन हुन्छ। 1 लाख भन्दा बढी नाफा हुन्छ। व्यापारी घरमै आएर नगदमा किन्छन्, अब उधारो छैन किसानले भन्छन्। त्यसो त सफलतासँगै समस्या पनि छन्। खडेरी, किरा, संक्रमण, जंगली हात्ती र बिउको गुणस्तर जस्ता समस्या पनि छन्। तर दाङ र सर्लाहीका वरिष्ठ अधिकृतहरू समाधानका लागि अनुदान, तालिम र पूर्वाधार विकासमा जुटिरहेका छन्।
नमस्कार, म लक्ष्य बहादुर चौधरी, वरिष्ठ कृषि अधिकृत, प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना, परियोजना कार्यान्वयन इकाइ दाङबाट बोल्दैछु। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना, परियोजना कार्यान्वयन इकाइ दाङको सुरुवात आर्थिक वर्ष 2073-74 देखि नै सुरुको अवस्थामा मकै सुपर जोनबाट चाहिँ सुरुवात भएको हो र मकै सुपर जोनमा चाहिँ यो देउखुरी उपत्यकाका सम्पूर्ण स्थानीय तहहरू लमही नगरपालिका, राप्ती गाउँपालिका, गढवा गाउँपालिका र राजपुर गाउँपालिका पर्दछन्। सुरुवातको चरणमा मकै 970 हेक्टरबाट सुरुवात भएको यो मकै सुपर जोनको क्षेत्रफल हाल आएर 3800 हेक्टरमा विस्तार भएको चाहिँ हामीसँग रेकर्ड भएको छ। यहाँको अहिलेसम्मको मुख्य उपलब्धि भनेर भन्दाखेरि बसन्ती सिजनमा यो ठाउँमा मकै लाउने चाहिँ कम हुन्थ्यो भन्दाखेरि अहिले सबैभन्दा अत्याधिक मकै लाउने सिजन चाहिँ बसन्ती सिजन नै रहेको छ, जुन कि माघ महिनादेखि सुरु हुन्छ र जेठ असारतिर चाहिँ हार्भेस्ट गर्न चाहिँ सकिन्छ। र बसन्ती सिजनको मकैमा पनि परियोजना कार्यान्वयन इकाइ लागू भइसकेपछि विशेष रूपले रामपुर हाइब्रिड 10 जातको हाइब्रिड मकैको विस्तार भएको, क्षेत्र विस्तार भएको छ र यस साथसाथै रामपुर हाइब्रिड 10 जातको मकैको बिउको चाहिँ उत्पादन पनि कार्य चाहिँ यहाँ नियमित रूपमा भइरहेको छ। आर्थिक वर्ष 81-82 मात्रै 38 हेक्टर क्षेत्रफलमा चाहिँ मकैको बिउ उत्पादन कार्यक्रम चाहिँ सञ्चालन भएको छ। रामपुर हाइब्रिड 10 जातको मकैको बिउ उत्पादन र क्षेत्र विस्तारको सन्दर्भमा आर्थिक वर्ष 2076-77 देखि 30 हेक्टरबाट सुरुवात भएको रामपुर हाइब्रिड 10 जातको क्षेत्र विस्तारमा अहिले आएर 500 हेक्टरभन्दा बढी चाहिँ हरेक वर्ष हामीले क्षेत्र विस्तार उन्नत प्रविधिसहित क्षेत्र विस्तार कार्यक्रमबाट चाहिँ अनुदानमा बिउ सहयोग, बिउमा चाहिँ अनुदान दिने चाहिँ हामीले परियोजना कार्यान्वयन इकाइले गरिरहेको छ र यसको डिमान्ड चाहिँ करिब करिब 1000 हेक्टरसम्मको डिमान्ड चाहिँ रहेको छ। सोही सन्दर्भमा चाहिँ बिउ उत्पादनको पनि डिमान्ड चाहिँ यहाँ अत्याधिक रहेको छ र बिउ उत्पादन गर्नको लागि यहीँ स्थानीय तहमै तीनवटा चाहिँ बिउ उत्पादन कम्पनीहरू यहाँका किसानहरूसित समन्वय गरेर सम्झौता गरेर बिउ उत्पादन कार्य गरिराख्नु भएको छ, जसमा Gorkha seed company, Nashik seed company र सियान सिड कम्पनीहरूसित समन्वय र सहकार्यमा यो बिउ उत्पादनको कार्यक्रमहरू सञ्चालनहरू भइरहेको छ। बिउ उत्पादनकै सन्दर्भमा परियोजना कार्यान्वयन इकाइबाट चाहिँ उन्नत जातको मकैको बिउ उत्पादन कार्यक्रमलाई पनि सहयोग गर्ने कार्यक्रम रहेको छ र सो सन्दर्भमा रामपुर कम्पोजिट र अरुण दुईको बिउ पनि उत्पादनहरू भइरहेको छ र यो आर्थिक वर्ष 2081-82 मै 15 हेक्टर रामपुर कम्पोजिटको र 15 हेक्टर अरुण दुईको गरेर 30 हेक्टर चाहिँ मकैको बिउहरू उत्पादन, 30 हेक्टर क्षेत्रफलमा मकैको बिउ उत्पादन कार्यक्रमहरू सञ्चालन भएको चाहिँ छ। परियोजना कार्यान्वयन इकाइ दाङको कार्यक्रमहरूको सन्दर्भमा भन्नुपर्दाखेरि किसानहरूको लागि उन्नत प्रविधिसहित क्षेत्र विस्तार कार्यक्रम, मकै बिउ उत्पादन गर्ने कृषकहरूलाई कृषि यान्त्रिकरणमा सहयोग, कस्टम हायरिङ सेन्टर स्थापनामा सहयोग र विगतमा सञ्चालित कस्टम हायरिङ सेन्टरहरूको सुदृढीकरण गर्नमा सहयोग, भण्डारक प्राथमिक प्रशोधनका लागि चाहिँ गोदाम घर निर्माण र सो सम्बन्धमा विभिन्न यन्त्र उपकरणहरू, मेसिनरी औजारहरूमा सहयोग गर्ने कार्यक्रम रहेको छ। यहाँका किसानहरूलाई सबैभन्दा खड्किएको, सबैभन्दा अनिवार्य गर्नुपर्ने कुरा चाहिँ सिँचाइ रहेको छ र सिँचाइको सुविधा र सिँचाइको क्षेत्र विस्तार गर्नको लागि पनि डिप बोरिङ लगायत अन्य कुलो निर्माण र अन्य कुराहरूमा पनि सिँचाइको क्षेत्र विस्तारको कार्यक्रमहरू 85% अनुदानमा हामीले दिँदै आइरहेका छौँ। यसका साथै रोग र किरा लागेको सन्दर्भमा आकस्मिक बाली संरक्षण सेवाबाट चाहिँ हामीले किसानहरूलाई सहुलियत प्रदान गरिरहेका छौँ, सहयोग गरिरहेको छौँ। र मकै उत्पादन गर्दाखेरि भण्डारण गर्नु पूर्व मकै सुकाउने कार्यमा सहयोग हुनको लागि त्रिपाल वितरण गर्ने कार्यक्रम पनि 50% अनुदानमा चाहिँ रहेको छ।
म रामबलम शाह, वरिष्ठ कृषि अधिकृत, अहिले परियोजना कार्यान्वयन एकाइ सर्लाहीमा कार्यरत छु। यो जोन अन्तर्गत, यो परियोजना अन्तर्गत सर्लाही जिल्लामा अहिले 3वटा जोन सञ्चालनमा रहेको छ र त्यो मध्ये म आज मकै सुपर जोनको बारेमा केही कुरो भन्न गइराखेको छु। र मकै जोन सुपर जोनको कुरो गर्दा यो जोनको रूपमा 76-77 सालदेखि सञ्चालनमा रहेको छ। त्यसरी सञ्चालन हुँदै गर्दा यसको क्षेत्र सुरु सुरुमा 7506 हेक्टर जति थियो, जुनको कार्यक्षेत्र बरहथवा नगरपालिकाको 10वटा वडा र बरहथवा बागमती नगरपालिकाको 8वटा वडा गरेर जम्मा 18वटा वडामा हामी कार्यरत छौँ नितान्त सघन रूपमा। हुन त सर्लाही जिल्लामा पूर्वी बेल्टमा लालबन्दीतिर पनि, चन्द्रनगरतिर पनि, ईश्वरपुरतिर पनि मकैको तमाम खेती हुन्छ। यसका बावजुद पनि हामी मुख्य रूपले केन्द्रित भएर त्यही ठाउँमा आफ्नो कार्यक्रमहरू सञ्चालन गरेका छौँ। र अहिले 2-3 वर्ष पश्चात अहिले 81-82 छौँ हामी। 81-82को कुरो गर्दा यहाँको क्षेत्रफल चालु आबमा यहाँको क्षेत्रफल 9100 हेक्टर दुईटै पालिकाको, अन्य ठाउँको मैले कुरा गरेको छैन, दुईटा पालिकाको हाम्रो कार्यक्षेत्र कमान्ड एरिया भन्छौँ हामी, त्यहाँनिर 9100 हेक्टरमा हामी अहिले केन्द्रित भएर काम गरिराखेका छौँ। अब यसरी काम गर्दै गर्दा किसानहरूको आवश्यकता र मागको आधारमा नेपाल सरकारबाट उपलब्ध भएको स्रोत साधनको परिधिमा रहेर हामीले काम गर्छौँ। र त्यसरी काम गर्दाखेरि खास गरेर किसानहरूलाई यहाँको मकैको यहाँ अलि अरू ठाउँभन्दा, नेपालको अन्य ठाउँभन्दा, अन्य जिल्लाहरूभन्दा यहाँको मकैको क्रपिङ प्याटर्न फरक छ। यहाँ 3वटै सिजनमा मकै खेती हुन्छ, एकदम अचम्म खालको छ। यहाँ मोटामोटी 70 देखि 80% मकै यहाँ हिउँदे मकै हुन्छ। त्यस्तै बसन्ते मकै 20-25% हुन्छ, बर्खे मकै पनि 5-7% जति हुन्छ। यसरी मकैको यस्तो हब बन्दै गयो यो सर्लाही जिल्ला कि नेपालकै अहिले औसत उत्पादकत्व, मकैको औसत उत्पादकत्व 3 मेट्रिक टन रहेकोमा सर्लाही जिल्लाको औसत उत्पादकत्व 9 भन्दा ओभर छ भनेर मैले यहाँहरूलाई निवेदन गर्न चाहेँ। र त्यसको पृष्ठभूमिको कुरो गर्दा आखिर त्यति ठुलो डाइभर्स, त्यति ठुलो उपलब्धि कसरी हासिल भयो भन्ने कुरो गर्दा यहाँ मुख्य रूपले बिउको यहाँ करामत देखिएको छ। बिउको र मलजलको यहाँ बागमती सिँचाइको सिँचाइ पुगेको छ। मलको जे भए पनि अन्य ठाउँभन्दा अलिक मलको पनि हामीले प्रयास गरेर मलको पनि उपलब्धता किसानहरूले गरेका छन्। त्यस्तै बिउमा नितान्त रूपले नेपालमा पञ्जीकृत भएका मकैका विभिन्न जात जस्तै पायनियरका भयो, निजुबिदुका भयो, क्रिस्टलका भयो, श्रेष्ठका भयो, यी तमाम जुन नेपालमा सूचीकृत भएका विभिन्न लाइनहरू छन् जातका, यसका बिउहरू किसानहरूले लगाउने गरेको अवस्था छ। निकै महँगो हुन्छ, 800 देखि 1000 केजी प्रति एकड किलोको दरले पर्छ। र उत्पादन लागतको कुरो गर्दा उत्पादन लागत पनि यहाँ अरू बालीको भन्दा अलिकति फरक नै छन्, त्यही भएर यहाँको उत्पादन क्षमता पनि बढी भएको छ।
अब यो 4 वर्षको दौरानमा, आर्थिक वर्षको दौरानमा कुरो गर्दा जोनले के मुख्य मुख्य उपलब्धिहरू हासिल गर्यो त भनेर कुरो गर्दा हामी यसरी बुझ्दाखेरि राम्रो होला। यहाँको उत्पादकत्व क्षमता बढेको छ। 9 मेट्रिक टन, 10 मेट्रिक टन प्रति हेक्टर हामी उपलब्धि हासिल गर्न सफल भएका छौँ र त्यो उपलब्धि हासिल गर्ने क्रममा स्थानीय रूपमा रोजगारी सिर्जना गरेको छ, सिजनल रोजगारी सिर्जना गरेको छन्, किसानहरूको आय वृद्धि गर्नमा सहयोग पुर्याएका छन्। यो एउटा निकै राम्रो नगदे बालीको रूपमा आज स्थापित हुँदै गएको छ। किसानहरू एक कट्ठा सामान्यतः एक कट्ठा पनि मकै खेती गर्यो भने 13-14 हजार रुपियाँ आउँछ, खर्च 3,000 जति हुन्छ, नेट प्रफिटको कुरो गर्दा 10,000 जति नेट प्रफिट आउँछ। यसकारण यसले रोजगारी सिर्जना गर्न, आय वृद्धि गर्न सफल भएका छन्, स्थानीय उद्योगलाई प्रवर्धन गर्न यसले सहयोग गरेको छ। अब नयाँ कार्यक्रमको कुरो गर्दा जस्तै मकै उत्पादन गर्नको लागि चाहिने सिँचाइ, चाहिने यान्त्रिकरण, चाहिने बिउ, चाहिने जिङ्क जाइम, चाहिने माटो सुधारका कुराहरूमा हामी जोड दिएका हुन्छौँ भने अर्को पुराना कार्यक्रमको पूर्णता दिने सन्दर्भमा कुनै कार्यक्रम गर्दै गर्दै जाँदाखेरि कोही बाँकी रहेको चाहे अधुरो रहेको रहेछ भने त्यस्तो त खासै छैन, किनकि हाम्रो साल बसाली कार्यक्रम हुन्छन्, प्रायः एक सालमा नै हामी कम्प्लिट गरेका हुन्छौँ। हाम्रो बहुवर्षीय योजनाहरू त्यस्तो हुँदैन हाम्रो कृषिको कार्यक्रममा। अब तर पनि कुनै जस्तै कुनै एउटा यसपालि एउटा प्रशोधन उद्योग हामी स्थापना गर्न गइराखेका छौँ, हुनसक्छ यसपालि त हामी त्यसलाई उत्पादन नै गर्छौँ, 5-7 दिनमा उत्पादनै आउँछ, त्यहाँबाट प्याकेजिङ आउँछ। त्यसको बजारीकरणको कुरो अलिकति अधुरो भएको हुनसक्छ, जस्तै प्याकेजिङका कुराहरू, त्यसमा केही हामीले सपोर्ट गर्नुपर्ने हुन्छ भने त्यसलाई हामी अलिकति जोड दिने कार्यक्रम यसपालि राखेका छौँ। त्यस्तै कस्टम हायरिङलाई पनि हामी अगाडि बढाएका छौँ र अन्य अन्य ठाउँबाट नितान्त निकै माग आउने कार्यक्रम भनेको एउटा यो भण्डारण घरको भण्डारण घर धेरै राम्रो देखिएको छ। सर्लाही जिल्लामा मकै भण्डारणको लागि उनीहरूले त्यसलाई व्यवसायीकरण जोडेको छ र व्यावसायिक मकै बजारीकरणमा त्यसले टेवा पुर्याएको छ, सहयोग पुर्याएको छ। यसकारण त्यसलाई पनि हामी एउटा प्राथमिकताको कार्यक्रममा राखेर हामी यसपालि उ गरेका छौँ, कार्यक्रम पेस गरेका छौँ र स्वीकृति पनि हुने क्रममा रहेको छ जस्तो मलाई लाग्छ। हाम्रो मकै सुपर जोनको कुरो गर्दा हाम्रो सम्पूर्ण कार्यक्रमलाई सहजीकरण गर्नको लागि जोन क्षेत्रकोमा सूचीकृत हाम्रो अफिसमा सूचीकृत रहेका विभिन्न कति 57देखि 60वटा जति समूह सहकारीहरू छन्, संस्थाहरू छन् र ती संस्थाहरूको प्रतिनिधित्व हुने गरी एउटा जोन समन्वय समिति हाम्रो राख्ने प्रावधान छन्, जुन हाम्रो पिमले भनेको छ त्यो र परिकल्पना गरेको सन्दर्भमा गरे अनुसार नै हामीले यहाँ गठन गरेका छौँ र ती उहाँहरूले निकै उ गर्नुहुन्छ, सहजीकरण गर्नुहुन्छ र ती सहजीकरण गर्ने क्रममा हाम्रो प्राविधिक, हाम्रो जेटिए कृषि प्राविधिक पनि त्यहाँ बस्नुहुन्छ, कार्यक्षेत्रमै बस्नुहुन्छ बरतवा। उहाँहरूले भोगेका समस्याहरूको बारेमा समाधानमा उहाँहरूले सहयोग गर्नुहुन्छ, सरसल्लाह, उचित सरसल्लाह दिनुहुन्छ। विभिन्न पालिकासँग केही समन्वयकारी भूमिकाहरू गर्नु पर्यो भने पालिकासँग समन्वय गर्नुहुन्छ। त्यो म पनि एक दिन दुई दिन बिराएर गएकै हुन्छु। किसानहरूले त्यस्तो सिँचाइका समस्या चाहे प्रशोधनका समस्या चाहे अन्य केही समस्याहरू ल्याएको खण्डमा हामी समन्वय सहकार्यको हिसाबले हामी अगाडि बढ्ने प्रयास गरेका हुन्छौँ। स्थानीय रूपमा पनि सबै पालिकामा अहिले कृषि शाखा छ, कृषि प्राविधिकहरू हुन्छन्, कृषि प्राविधिकसँग हाम्रो नितान्त घनिष्ठ सम्बन्ध हुन्छन्। त्यसरी नै हामी किसान प्राविधिक परिचालन र किसानको समस्या समाधान गर्ने क्रममा हाम्रो आफ्नो प्राविधिक, हाम्रो कृषि सम्बन्धित पालिकाको कृषि शाखाका प्राविधिक र हाम्रो समन्वय समितिका पदाधिकारीहरूको समन्वयमा हामी समाधान गर्ने प्रयास गरेका हुन्छौँ।
बिउ किसानहरू आफै उत्पादन तथा बिक्री वितरण गरिरहेका छन्। भारतबाट आउने मकैमा कमी आएको कारण अहिले नेपालको मकैको माग बढेको छ। भण्डारणदेखि बजारीकरणका लागि कृषक, परियोजना कार्यान्वयन इकाइ, सुपरजोन समन्वय समितिको निरन्तरको छलफलबाट बजार विस्तार भएको छ भने किसानलाई प्रविधिगत दक्षता र सहुलियतमा यन्त्र उपकरण खरिदका लागि पनि सहज भएको छ। नेपालमा धानपछि मकै, तर अब त्यो दोस्रो होइन, पहिलो प्राथमिकतामा आउँदैछ। स्थान अनुसार सिजन छानेर मकै फलाउने परिपाटी विकास भइसकेको छ। यन्त्रीकरण, व्यावसायिक सोच, बजार सुनिश्चितता र वैज्ञानिक सहकार्यबाट मकै नेपाली किसानको कमाईको भरपर्दो स्रोत बन्ने दिशामा छ। यदि सिंचाई, बिउ सुधार र भण्डारणमा ध्यान दियो भने हामी मकैको आयात होइन, निर्यात गर्ने देश बन्न सक्छ। जय कृषक, जय मकै, जय समृद्ध नेपाल।